कृष्ण हरि हरि बोल। बोल आनन्दकन्द भगवानको
जय।
हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौँ। के श्रवण गर्यौँ त भन्दा यज्ञ वराह भगवानले वराह रूप धारण गरेर माता भूदेवीलाई उद्धार गरिबक्स्यो। अब मानव बस्ती विकास हुँदै जाने भयो। एउटा पाश्चात्य दार्शनिक यहाँ नै आजभोलिको क्याम्पस कलेज साइन्स पढेका विद्यार्थीहरू कोही हुनुहुन्छ भने म कुरा गर्न चाहन्छु। हजुरहरूले डार्विनको थ्योरी, चार्ल्स डार्विनको थ्योरी पढेर आउनुभएको होला, जसमा बाँदरबाट मान्छे बन्यो अरे। आदिम कालमा मानिस पनि जङ्गलको भालु जस्तै थियो, वनमान्छे जस्तै थियो, बाँदर जस्तै थियो, अनि बाँदरबाट मान्छे भएको हो भनेर यदि यही पढाइ पढेर आउनुभएको छ भने त्यो सरासर गलत भनेर अहिले साबित हुँदैछ। कसरी भन्दा यदि बाँदरबाट मान्छे बन्ने भए किन देवघाटका बाँदरबाट अलिअलि मान्छे बन्दै गरेको देखिँदैन? काठमाडौँ बस्नेले हेर्नुहोला, पशुपतिमा पनि बाँदर छन्, बाँदरबाट मान्छे बन्दो रहेनछ। के हो भन्दा 84 लाख प्रकारका योनिहरूको सृष्टि गर्दै गर्दै परमात्माले अन्तिममा बानरको सृष्टि, त्यसपछि बल्ल नर सृष्टि गर्नुभएको हो भनेर यो श्रीमद् भागवतको एकादश स्कन्धमा भगवान श्रीकृष्णले उद्धवलाई बताइबक्सेको छ। के भनेर बताइबक्सेको छ भन्दा सृष्ट्वा पुराणि विविधान्यजयात्मशक्त्या वृक्षान् सरीसृप पशून् खगदं समत्स्यान् तैस्तैरतुष्ट हृदयः पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेवः, ब्रह्मावलोकधिषणं मुदमापदेवः। परमात्माले धेरै मिहिनेत गरेर, धेरै बुद्धि लगाएर यो संसारको रचना गर्दै गर्दै जानुभयो। त्यसमा के के बनाउनु भयो भन्दा सृष्ट्वा पुराणी विविधानी अजया आत्मशक्त्या अजया, आत्मशक्ति भनेको आफैसँग सधैँभरि रहिरहने भएकी अजा भनेकी माया प्रकृति, प्रकृति नाम गरेकी शक्तिलाई साथमा लिएर परमात्माले सृष्टि गर्दै जाने क्रममा वृक्षहरू बनाउनु भयो। हिजो वेदान्तको दृष्टिकोणबाट सृष्टिको व्याख्यान गर्दै जाने क्रममा यो सारा जगत बनाउने वाला परमात्माले पहिले मुखबाट आ गर्दा हाई होइन, हाई गर्दाखेरि ओम शब्द उच्चारण भयो, आकाश शब्दबाट आकाश उत्पन्न भयो, आकाशबाट वायु उत्पन्न भयो, वायुबाट अग्नि उत्पन्न भयो, अग्निबाट जल उत्पन्न भयो, जलमा पृथ्वी उत्पन्न भइन, पृथ्वीमा विभिन्न प्रकारका औषधिहरू भनेको वृक्षहरू लतापताहरू बन्दै बन्दै गए। मानिसलाई बाँच्नको लागि चाहिने जीविका होइन, भोजन चाहियो नि पहिले। अच्छा, पहिले भोजन तयार हुन्छ कि पहिले मान्छे जन्मिन्छ अरे भन्नुहोस् त? पहिले मान्छे जन्मिन्छ कि पहिले खानेकुरा तयार हुन्छ भन्दा पहिले खानेकुरा आमाको छातीमा तयार हुन्छ, अनि बल्ल फुत्रुक्क बालक बाहिर निस्किन्छ। त्योभन्दा पहिले 3 वर्ष, 10 वर्ष, 20 वर्ष पर्खिँदा पनि त्यहाँबाट नआउने गरेको त्यो अमृत बच्चा जन्मिने बित्तिकै अब एकदम सँगसँगै तयार हुँदो रहेछ कि। परमात्माले पनि यो सृष्टि व्यवस्था गर्नका लागि पहिले वृक्षहरू हरिया भरिया बनाउँदै जान पर्यो नि त। अनि अन्नहरू औषधिहरू बनाउँदै गएपछि औषधिभ्यो अन्नम अन्नात् पुरुषः, यो सृष्टिको क्रम बताइएको छ। यसरी सृष्टि गर्दै जाने क्रममा वृक्षहरू बनाउनु भयो, सरीसृप सर्पहरू बनाउनु भयो, पशुहरू बनाउनु भयो, अनि खग चराचुरुङ्गीहरू बनाउनु भयो, दंश डाँसहरू बनाउनु भयो, उपियाँहरू बनाउनु भयो। यसरी 84 लाख प्रकारका प्राणीहरू कति भन्दा स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम कृमयो रुद्रलक्षम च दशलम लक्षम च पक्षिणः। यसरी थावरम विंशति भनेको बोट बिरुवाहरू त 20 लाख प्रकारका प्राणीहरू रहेका छन्, अनि 9 लाख प्रकारका प्राणीहरू त जलजन जन्तुहरू रहेका छन्। अनि थलमा यस्तै कति थरी भन्दा अब चरा चुरुङ्गी पशु पक्षी सबै गर्दै गर्दै जाँदा अनि 4 लाख प्रकारका बाँदरहरू मात्रै छन्। यहाँ त कालो ढेँडो र राते बाँदर मात्रै हामीले देखेका छौँ। बाँदरको जाति मात्रै 4 लाख प्रकारको हुँदो रहेछ। चरा चुरुङ्गीहरू 10 लाख प्रकारका हुँदो रहेछन्। किरा फट्याङ्ग्राहरू 11 लाख प्रकारका हुँदो रहेछन्। पशु पक्षीहरू 30 लाख प्रकारका हुँदो रहेछन्। यी सबै जोड्दा 84 लाख। यसपछि बल्ल परमात्माले देख्नुभयो, यत्रा बनाएर पनि मसँगै सँगै हाँस भन्दा हाँस्ने कोही छैन, मेरो कुरा सुन, दुःख सुन भन्दाखेरि बुढाबुढीले यत्रो दुःखले सम्पत्ति आर्जेको छोराबुहारीले एकछिन बसेर बा तपाईँलाई कति गाह्रो भयो होला आमा, यत्रो घर चलाउँदा हजुरलाई गाह्रो भयो होला। दुईटा कुरा सुनिदिने हो भने मातापिताको मन कति प्रसन्न हुन्छ नि। भगवान्ले मेरो कथा सुन्लान् कि भनेको त छैन, कहिले सुनेनन् भनेर अन्तिममा आफ्नै अनुहार दिएर मान्छे बनाएको। के बनाएको भन्दा मान्छे बनाएको। मान्छे भई किन जन्मिए पृथ्वीमा लाखौँ जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षयमा आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। यो परमात्माले मानव सृष्टि मान्छे बनाएर पठाएको के को लागि होला भन्दा थोरै बेर बसेर त कथा सुन्लान् कि भनेर। अब यही कथामा आउँदा पनि कतिलाई त्यही बेला फोन आउँछ, फोन स्विच अफ गरेर बस्न जान्नुपर्छ, भएन भने त्यहाँ फ्लाइट मोड भन्ने हुन्छ क्या एउटा, त्यो लगाइदिए बरु। त्यो मनमा पीर कसको हुँदैन र दुःख कसलाई पर्दैन र मनको व्यथा बाहिर, कथा चाहिँ भित्र, कथा भित्र पसेपछि व्यथा बाहिर। हेर्नुहोस् हजुरहरूले डाक्टरमा कहाँ गएर हस्पिटलहरूमा गएर लाखौँ करोडौँ खर्च गरेर नपाउने चिज यहाँबाट पाइँदैछ कि। तर यो ध्यान दिएर सुन्न जान्न पर्यो, के हो जीवन, के हो जगत, के हो आत्मा, के हो परमात्मा, किन मान्छे भएर आएको, गर्ने के पर्ने, गर्न के पर्ने थियो, गरिँदै के थियो, जाने बेला के लाने हो, बाटा खर्च के खाने हो, यो सबैको हिसाब किताब यही 7 दिनभित्र गर्न छ। बोलो भक्तवत्सल भगवानको हैन, यही 7 दिनभित्र गर्न छ। यहाँ सुनेको कुरालाई जीवनमा बुझ्न छ, बुझेको कुरा जान्ने के को लागि, सुन्ने के को लागि, जान्नका लागि, जान्ने गर्नका लागि, गरेर तर्नको लागि, यो संसारमा फेरि नझर्नका लागि, फेरि जन्म नलेऊ राम अवतार यो दुखी संसारमा, मैले देख्नु र सुन्नु भोग्नु जति हो आएर भोगे यहाँ। झुटो सान र मान नाम जगको खोज्दिन केही अरू, एकैपल्ट मलाई दर्शन दिए चाहिन्न केही बरु, एकैपल्ट मलाई दर्शन दिए चाहिन्न केही बरु। यस्तो कर्म गरौँ सदा म भगवान आएर संसारमा, फेरि जन्मनु मर्नु कति नपरोस् यो दुखी संसारमा। गर्दै सज्जन सङ्गति र रसिला सुन्दै कथा पावन, सेवा श्री हरिको र भक्तहरूको गर्दै बितोस् जीवन। अन्त नजा मन हरि ए अन्त नजा मन, श्रीमन्नारायण भन ए अन्त नजा मन, अन्त नजा मन, ए अन्त नजा मन, श्रीमन्नारायण भन, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन, अन्त नजा मन।
मन हरि अन्त नजा मन, गैँडा गोठमा बसेर घरि घरि हरि हरि नारायण भन्, राधा कृष्ण सीताराम सीताराम भन्। हरि अन्त नजा मन, अन्त नजा मन, हरे राम हरे राम हरे राम भन्, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन,
अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन।
राधा कृष्ण कृष्ण भन्, अन्त नजा मन,
अन्त नजा मन, अन्त नजा मन,
राधा कृष्ण कृष्ण भन्, अन्त नजा मन,
हरि अन्त नजा मन, अन्त नजा मन,
राधा कृष्ण
कृष्ण भन्, अन्त नजा मन, हरि राधा कृष्ण कृष्ण भन्,
अन्त नजा मन,
हे राधा कृष्ण कृष्ण भन्, अन्त नजा मन।
संसारको तिर्सना यो कहिले मेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन। तिर्सनालाई मेट्ने भए भित्री आँखा खोला, हरे राम हरे कृष्ण घरि घरि बोल, घरि घरि बोल। बोल श्रीमन्नारायण भगवानको। यही त भनौँला भनेर, यही त भन्न पाइएला भनेर, यही त सुन्न पाइएला भनेर, यिनै हातले सेवा गर्न पाइएला भनेर, यिनी कानले कथा सुन्न पाइएला भनेर, यी आँखाले सन्त भक्तहरूको दर्शन गर्न पाइएला भनेर त भगवान्ले आँखा दिनुभएको सार भयो होइन। कथा सुन्न पाइएला पाएर त कान पाएको सार भयो, तीर्थ मन्दिर गएर त गोडा पाएको सार भयो, दान गर्न पाएर त हात पाएको सार भयो। अन्यथा यस्तो सुन्दर जीवन भगवान्ले दिएको पनि सब बेकार हुने थियो। श्री नारायणलाई बिर्सी मनले बाँचेर पोके भयो, व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पोके भयो। छाडी शास्त्र परम्परा कुपथमा नाचेर पोके भयो, लौ चाँडै गर है उमेर अवता नागेर पो गई गयो। गयो उमेर गयो उमेर लखर लखर घुमेर अहिलेसम्म जे जे भयो अब भगवान बाहिर नजाओस् मन अन्त नजा मन भन्दै भगवानमा मन लगाउँदै कथा सुन्दै हिजोको प्रसङ्गमा भगवानले यज्ञ वराह रूप धारण गरेर हिरण्याक्षलाई वध गरिबक्स्यो र माता धरती उर्वरा शक्तिलाई ल्याएर वराह क्षेत्रमा राखेपछि अब यो सस्य श्यामला धरती महारानी हराभरा हुनुभयो। अब जता हेऱ्यो उतै फुलै फुल, जता हेऱ्यो उतै फलै फल, सस्य श्यामला धरती माता, धरती मातामा सारा अन्नपात भएपछि अब के गर्ने भन्दा अब मानव विकास गर्न योग्य भयो भनेपछि त्यही बेलामा स्वयम्भू मनु महाराजले शतरूपा रानीलाई लिएर आउनुभयो र अब शतरूपा महारानीको साथमा महाराज स्वयम्भू मनुले मानवको सृष्टि गर्दै जानुभयो। यसरी मनुको सन्तान भएको हुनाले हामीलाई मानव भनेको हो। के भनेको हो भन्दा मानव। दनुका सन्तान दानव, दितिका सन्तान दैत्य, होइन, अदितिका सन्तान आदित्य, मनुका सन्तान मानव। हामी मानव हो, हामी बानरबाट बनेको चाहिँ पक्कै होइन भनेर अघि भनेको कुरा यहाँ आएर काटियो, होइन। कसले भनेको थियो भन्दा पाश्चात्य डार्विनले भनेका थिए कि बाँदरबाट मान्छे बनेको भनेर फोटो देखाउँछन् है, मजाले भिडियो बनाएर। त्यो साइन्स पढ्ने विद्यार्थीलाई त यस्तो बनाउँछन् कि हो हामी त बाँदरकै सन्तान रहेछ भनेर, होइन। तर त्यसो होइन रहेछ, यो परमात्माको उत्कृष्ट रचना हो यो मानव सृष्टि।
अब मनु महाराजले पनि कसरी सृष्टि बढाउनु भयो भन्दा मनु महाराजका 5 सन्तानको चर्चा मुख्य रूपले गरिएको छ। तर मनु शतरूपा मनुले र कश्यप ऋषि कश्यप र उहाँका 13वटी पत्नीले पनि तपस्या गर्दै विभिन्न प्रजापतिहरूले वेदमा भएका जस्ता जस्ता नाम थिए त्यस्ता रूप हो त्यस्ता नामको अनुसन्धान गर्दै रिसर्च गर्दै गर्दै अनि विभिन्न प्रकारका सृष्टिहरू गर्दै जानुभयो र यो संसार फैलिँदै भर्दै भरिँदै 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 गएको हो। स्वयम्भू मनु महाराजका पाँच सन्तान के के हुन् भन्दा प्रियव्रत र उत्तानपाद दुई भाइ छोरा, प्रियव्रत र उत्तानपाद दुई भाइ छोरा, तीनवटी छोरी आकुति, देवहूति अनि प्रसूति। माइली छोरी देवहूतिको विवाह कर्दम नाम गरेका प्रजापतिसँग भयो। कर्दम प्रजापतिले बिन्दु सरोवर नाम गरेको स्थानमा 10,000 वर्षसम्म तपस्या गर्नुभयो। किनभने तपस्या नगरिकन गृहस्थाश्रममा प्रवेश गर्यो भने गृहस्थी लरबराउँछ होइन। केवल विषय भोग्न मात्रै गृहस्थी बनेको होइन, भगवानको आराधना गर्नको लागि हरेक कुरा जानियो भने हामीले भोजन गरेको पनि भगवानको पूजा हुन्छ। के हुन्छ अरे? राम्रो गरेर जानेर गरियो भने खाएको पनि भगवानको पूजा, हेरेको पनि भगवानको दर्शन। जता हेर्छु उतै मेरो नजरमा कृष्ण प्यारा छन्। यो कथाबाट बिउजेर जागरुक भएर हेरियो भने यी मुस्कुराइरहेका हाँसिरहेका फुलका भित्र पनि भगवान बस्नु भएको छ, यी फलको रसमा पनि भगवान बस्नु भएको छ भनेर सबैतिर ब्रह्मदृष्टि, यही वेदान्तले बताएका छन्। अरे सबैतिर ब्रह्मदृष्टि, सर्वम खल्विदम ब्रह्म। यो जान्नको लागि के चाहिन्छ भन्दा तपस्या। तपस्या भनेको ज्ञानलाई प्राप्त गर्नु, तपस्या भनेको शरणागति भगवानका पाउमा गर्नु। अब यो 10,000 वर्ष तपस्या गरेको कुरा चाहिँ अलिक पत्याउन योग्य लागेन गुरुजी भन्न पनि सक्नुहुन्छ है। हजुरहरू यहाँ कथा सुन्न बस्दा जे भन्यो त्यो एकदम मुखदर्शक भएर सुन्ने होइन है, विचारवशीत सुन्नुपर्छ, बिचरा भएर होइन, विचारसित। 10,000 वर्ष मान्छे यहाँ 100 वर्ष बाँच्न कति हम्मे हम्मे भयो, 40 वर्ष, 45 वर्ष, 50 वर्ष पुग्न पाएको छैन, विभिन्न रोगहरू, डायबिटिज भयो अरे होइन, के भयो, मधुमेह भनेको रगतमा चिनीको मात्रा देखियो होइन। अब त्यो मान्छे कति दिन इन्सुरेन्स लगाएर बाँच्ने हो भन्नुहोस् त। अनि 50 वर्ष, 60, 70 वर्ष, 80, 90 वर्ष, 100 वर्षै बाँच्न यहाँ कति गाह्रो छ भने 10,000 वर्ष तपस्या मात्रै गर्नुभयो। यो के हो कुरा भन्दा सुन्नुहोस् कि सत्ययुगका मानिसहरूको 1 लाख वर्षको आयु हुन्थ्यो। कति वर्षको हुन्थ्यो अरे? सत्ययुगका मानिसहरूको 1 लाख वर्षको आयु हुन्थ्यो। अनि त्रेतायुगका मानिसहरूको 10,000 वर्षको आयु हुन्थ्यो। द्वापरयुगका मानिसहरूको 1000 वर्षको आयु, कलियुगका मान्छेको 100 वर्षको आयु। त्यही पनि कलियुगमा नगएर मन परी हदै बाँचे 60 र 70, आफ्ना खुट्टाले हिँडन्जेल होइन, नभएदेखि कुनातिर लत्तरी हो कि मजेरीमा बसी होइन। जब पुग्यो 70 कुनातिर लत्तरी, आफ्नै जीवन आफै लागि आफैलाई लाग्न थाल्यो धत्तेरी होइन। जब पुग्यो 80 मजेरीमा बसी, किन जन्म दियौ मलाई हे राम यो जन्जालैमा, हे कृष्ण यो जन्जालैमा। कति भजन गाउने, बेलुका गाउने यो भजन पनि बेलुका नि आउने नि होइन, साँझमा पनि, साँझमा भजन धेरै, दिउँसोमा कथा धेरै, अलिअलि प्रसङ्गले छेडछाड गरेको मात्रै नछोडौँ भनेर मात्रै कोट्याएको हो। त्यो कलियुगका मानिसको 100 वर्ष शतायुर्वै पुरुषो वेद 100 वर्षको आयु भनिएको थियो। त्यो सत्ययुगमा 1 लाख वर्षको आयु हुन्छ भने 10,000 वर्ष तपस्या गर्नु केही नौलो कुरै होइन। 10,000 वर्ष तपस्या गर्दा भगवानले दर्शन दिइबक्स्यो कर्दम प्रजापतिलाई गरुड वाहन भएर विन्यस्त गरुडाम्भोजे विन्यस्त चरणाम्भोजम अंशदेशे गरुत्मतः, अंशदेशे गरुत्मतः। सवारी भयो गरुडमाथि लक्ष्मी भइन् साथी, हे भक्त उपर दया राखी बिन्दु सरैमा बिन्दु सरमा भगवान सवारी भइबक्स्यो। कर्दम ऋषिले भगवानको दर्शन पाएर आँखा यति रसाएका छन्। हेर्नुहोस् भगवानको दर्शन, आज भक्तको दर्शन पाउँदा त हामीलाई कति आनन्द आएको छ नि। यतिकाले कथा सुन्दाखेरि कोही न कोहीलाई त काम लाग्ला नि होइन। कोही निदाए पनि, कोहीले बिर्सेर गए पनि है, कोहीले घर जाँदाखेरि खै कहाँबाट गुरुजी आएका रहेछन्, अब कथा त ठिकै ठिकै लाग्यो, के सम्झिनु भयो होला, केही पनि सम्झिएन भन्दै गरे पनि कोहीलाई त काम लाग्ला, नभए सुनन्जेल त आनन्द आउला नि। आइरहेछ कि छैन अरे? आनन्द आछ?
छ भने छ भन्नु, हो भने हो भन्नु, होइन भने होइन भने डमरू बजाउनु के पाइन्छ होइन। चित्त बुझेन भने बुझेन भन्न पनि पाइन्छ। त्यो भगवानको कथा सुनेर होइन, त्यो बिन्दु सरोवरमा भगवानको दर्शन गर्दा कति आनन्द आयो। बिन्दु भनेको आँखाबाट झरेका बिन्दु, आँखाबाट झरेका आँसुका बिन्दुले नै सरोवर बन्यो, त्यही भएर बिन्दु सरोवर। जहाँ भगवानको दर्शन पाइन मैले प्रभु भनेर पहिले प्रेमले भगवानलाई देख्न पाइन भनेर रोएर आँसु झरे, पछि देखेपछि खुसीले आँसु झरे अरे होइन। आँसु दुई थरी हुन्छ नि, एउटा दुःखले आँसु आउँछ, अर्को हर्षले पनि आँसु आउँछ। जहाँ हर्षले आँसुका भेलहरू बगेर तलाउ बन्यो, त्यो ठाउँमा भगवानले दर्शन दिएपछि कर्दम प्रजापतिले साष्टाङ्ग प्रणाम गरेर अब पहिले आँखाले दर्शन गर्नुभयो, अब वाणीले भगवानको स्तुति गर्दै भन्नुहुन्छ, जुष्टं वताद्या खिल सत्वराशे सांसिध्यमक्षणो तव दर्शनान्नः यद्दर्शनं जन्मभीड्य सद्भिः आशसते योगिनो रूढयोगा आशसते योगिनो रूढयोगा। जुष्टम अखिल सत्वराशे जुष्टम, सारा सत्वका राशिहरूले प्रेमले सेवा गरिएका हे प्रभु, हजुरको दर्शन, जसको दर्शन पाउनका लागि बडा बडा सिद्ध सन्त महन्त महात्मा अमलात्मा विमलात्मा योगीहरू मुनिहरू ऋषिहरू महर्षिहरू युगौँ युगसम्म ध्यान गरेर बस्नुहुन्छ। भगवान प्रभु अहिले त यो जन्ममा हजुरको दर्शन पाउन दुर्लभ भयो, सकिन भनेर निराश उदास हताश भएर फर्किनुहुन्छ। फेरि पनि आशा लगाइरहनुहुन्छ, तर मैले त जम्मा 10,000 वर्ष तपस्या गर्दा यति छिटो हजुरले दर्शन दिइबक्स्यो। अब कोही कोहीले भन्छन् भगवान कसले देखेर आएछ र, कोहीले भन्छन् कोही स्वर्ग गएर आएको छ र वैकुण्ठ गएर आएको छ र फुर्ती फार्ती। अब नास्तिक नास्तिक हुने मान्छेले 40 वर्ष 45 वर्षसम्मको उमेरसम्म अलिअलि नास्तिक भए पनि जब 45बाट माथि 50बाट कम्मर झुक्न थाल्छ नि, अनि त्यो सबै तुजुक सकिन्छ कि। अनि हो रहेछ क्यारे आफ्नो उमेर समूहका आफूले देखेका चिनेका काका बडाबा भन्दै गरेका सबै गएपछि हाम्रो नि जाने दिन आउला भनेर एक दिन एक दिन मान्छेलाई झुकाउँछ क्या, समयले झुकाउँछ है। नास्तिकलाई पनि एउटा आस्तिक बन्ने पाटो, किनभने कहाँ जाने होला के खाने होला भन्ने त हुन पर्यो नि, अलिकति विवेक भए हुन पर्यो, नभएदेखि मरिराख जाऊ जहाँ के कमाएका छौ त्यही खाऊ भन्ने होला। त त्यति बेला आज कर्दम ऋषिले भगवानको दर्शन गरेर यति लामो समय प्रतीक्षा गर्दा पनि दर्शन भएन। हामीले छोटै समयमा कहाँ देखेको छ र कसले देखेको छ र भन्न भ्याउँछौँ होइन। 10,000 वर्षसम्म धैर्यसित पर्खाइमा बस्दा बस्दा भगवानको दर्शन पाएर बल्ल महत्त्व बुझ्नुभयो कि यो त 10,000 वर्ष त के हो र भगवानको दर्शन पाउनका लागि 10 लाख 10 करोड वर्ष बिताएर पनि प्रभुको दर्शन जब पाइन्छ नि त्यसपछि हुने जो आनन्द हो नि त्यो आनन्दको सीमा छैन। शास्त्रले भनेका छन् कि त्यो परमात्मालाई प्राप्त गरेपछि जुन असीम आनन्द हुन्छ, जुन निस्सीम आनन्द हुन्छ नि, त्यो आनन्दका सामने त यो संसार सबै एकातिर तुच्छ बनाएर फालिदिँदा पनि त्यो बराबरी हुन सक्दैन। त्यही भएर त बडा बडा सन्त महन्त महात्माहरू ज्ञानीहरू विरक्त भएर भगवानको दर्शनका लागि घरद्वार परिवार माया प्रेम मोह सब त्यागेर जानुहुन्छ। त्यो भगवानको दर्शन यस्तो महत्त्वपूर्ण प्रदर्शन आज मैले छिटै पाएँ छोटो समयमा भनेर गदगद हुँदै त्यो निवेदन गर्नुहुन्छ। यद्दर्शनं जन्म विरेभ्य सद्भिः आशा सते योगिनो रूढयोगा। यद्दर्शनम, जसको दर्शनलाई जन्म भी एक जन्मले होइन रे, जन्म जन्मनि जन्मानि जन्म भी, जन्ममा भिस लाग्यो, कति जन्म लगाएर पनि भगवानको दर्शन पाइन्छ भने पर्खेर बसेर अर्को जन्म अर्को जन्ममा मैले छिटै नै पाएँ। धन्य धन्य मेरा नेत्र, धन्य तपस्या, धन्य जीवन, धन्य सबै थोक धन्य भयो प्रभु जो हजुरको दर्शन पाएँ भनेपछि भगवान भनिबक्सिन्छ, प्रजापति तपाईँलाई के चाहियो भन्दा प्रभु हजुरको चरणमा आएर पनि जसले यही नाशवान संसार माग्दछन्। बुझ्नुहोस् है होसियार व्यक्तिहरू, भगवानसँग के माग्ने हो योजना बनाउनु पर्यो। के माग्ने? कुन्ती माताले भगवानसँग दुःख माग्नुभयो। के माग्नुभयो अरे? माता कुन्तीले भगवानसँग मलाई दुःख दिनुहोस् प्रभु, ताकि दुःखमा हजुरको याद आइरहोस्, हजुरको सम्झना भइरहोस्, अनि हजुरको सम्झना भएपछि हजुर आइहाल्नुहुन्छ अनि दर्शन पाइहालिन्छ।
यस हुनाले मलाई दुःख दिनुहोस् भनेर माता कुन्तीले भगवानसँग दुःख माग्नुभयो। दुनियाँमा विश्वमा एक मात्रै भक्त यस्तै हुनुभयो जसले भगवानसँग दुःख माग्नुभयो। पृथु महाराजले 10,000 कान माग्नुभयो भगवानको कथा सुन्नका लागि। कसैले भक्ति माग्नुहुन्छ, कसैले मुक्ति माग्नुहुन्छ। तपाईँहरू हामीहरूले के माग्ने हो? के मागौँ घनश्याम प्रभुसँग के मागौँ,
के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ भगवान तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ। हिरा मोती मागौँ भने छैन मलाई काम, हिरा मोती मागौँ भने छैन मलाई काम, आखिरमा काम लाग्ने प्रभु तिम्रै नाम, आखिरमा काम लाग्ने प्रभु तिम्रै नाम। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ भगवान तिमीसँग के मागौँ। खालि हामीले माग्नुपर्छ मुक्तिको बाटो, खालि हामीले माग्नुपर्छ मुक्तिको बाटो, सबै धन त्यागिदिउँ परमधामको साटो, सबै धन त्यागिदिउँ परमधामको साटो। के मागौँ घनश्याम प्रभुसँग के मागौँ, के मागौँ घनश्याम प्रभुसँग के मागौँ, के मागौँ भगवान तिमीसँग के मागौँ, के मागौँ श्रीराम तिमीसँग के मागौँ।
सङ्ग्रहालय बन्यो हैन, कसले के चाहिँ लगेर गयो त? त्यसो हुनाले के मागौँ भगवान प्रभुसँग के माग, देना है तो दीजिए जन्म जन्म का साथ, देना है तो दीजिए जन्म जन्म का साथ। एउटा लाइन मात्रै गाएर मेरे सिर पर रख दो भगवान, मेरे सिर पर रख दो भगवान,
अपने दोनों हाथ, देना है तो दीजिए जन्म जन्म का साथ, देना है तो दीजिए जन्म जन्म का साथ। देने वाले श्याम प्रभु तो धन और दौलत क्या मांगे, देने वाले श्याम प्रभु से
धन और दौलत क्या मांगे,
श्याम प्रभु से मांगो तो फिर नाम और इज्जत क्या मांगे, श्याम प्रभु से मांगो तो फिर नाम और इज्जत क्या मांगे। मेरे जीवन में अब कर दे, मेरे जीवन में अब
पर रख दो भगवान,
मेरे सिर पर रख दो भगवान अपने दोनों हाथ, देना है तो दीजिए जन्म जन्म का साथ, देना है तो दीजिए जन्म जन्म का साथ।
के मागौँ घनश्याम प्रभुसँग के मागौँ। अब यहाँ दोहोरो संवाद चल्दैछ भक्त र भगवानको, कर्दम प्रजापति र भगवान श्रीहरिको। कर्दम प्रजापतिले भन्नुभयो, प्रभु ये माया ते हतमे दशस्त्वते पादारविन्दं भव सिन्धुपोतम् उपासते काम लवायते साम राशि सकामान निरहे पियस्यु। हजुरको मन्दिरमा आएर पनि संसारको तुच्छ विषय मागेर जो व्यक्ति फर्किन्छन् भने ती के हुन् भन्दा भाग्य नभएका हुन् अरे। त्यो भाग्यको घैँटो फुटाएर हजुरसँग त्यो भुस मागेर एउटा मान्छे कुबेरको भण्डारमा गएर भुस मागेर आउँथ्यो अरे क्या, घोडालाई के मागेर अलिकति एक भारी खरको मुठो दिनुहोस् भनेर घोडालाई घाँस मागेर भैँसीलाई भुस मागेर आउँथ्यो अरे भने जस्तै भगवानसँग सर्वेश्वर जसले दास्यत्यात्मानमप्यजा यही प्रसन्न प्रपन्नाय दास्यत्यात्मानमप्यजा। भागवत धर्मबाट प्रसन्न भएका परमात्माले आफ्नो दिव्य मङ्गल विग्रह विशिष्ट दिव्य आत्मा आफ्नो मुक्त आफ्नो प्रपन्नहरूको हातमा राखिदिनुहुन्छ अरे। म तिम्रो भएँ भन्न भगवान आतुर हुनुहुन्छ, तर हामीले भगवान म तिम्रो भएँ भन्न सकेका छैनौँ है, हामीले सकेका छैनौँ। जय श्रीमन नारायण। दबाई हल्ला भयो, शान्ताकारं भुजगशयनम्। अब भगवानसँग के माग्ने हो? उपासते काम लभाय तेषां, उपासते काम लभाय, तुच्छ संसारमा नाश आज लिएर आउन पाएको छैन, भोलि नाश हुने, अथवा त्यो लिएर आएको छ अजम्बरी घर बनाएको छ भूकम्प प्रतिरोधी, तर त्यो घरमा बाँच्न सधैँ पाइने होइन। कोही 200-500 वर्ष बाँच्ने भए त जे गरे नि हुन्थ्यो। शालिग्राम बा, तपाईँले भनेको अस्ति याद आयो क्या है, सुन्दै हुनुहुन्छ नि? कोही मान्छे 200-500 वर्ष 1000 वर्ष बाँच्ने भए त देश विदेश मधेस गएर जति कुकर्म गरेर भए पनि त्यत्रो समय बाँचिने रहेछ भन्न हुन्थ्यो। तर कलियुगमा नगर मन परे हदै बाँचे 60 र 70 होइन। त्यो यस्तो जिन्दगीका लागि किन के माग्ने त भगवान्सँग, कस्तो खालको कर्म गर्ने त प्रभु भन्दा अब प्रजापतिले भन्दै हुनुहुन्छ, कर्दम प्रजापतिले, प्रभु हजुरको चरणमा म अलिकति बाँधिएर आएको हुनाले मैले बन्धन खोज्दैछु, पहिल्यै बाँधिएको भएर एउटा बन्धन खोज्दैछु। केले बाँधिनु भयो भन्दा प्रजापतेस्ते वचसाधिशतन्त्या लोकः किलायं काम हतो अनुबद्धः। कामनाको डोरीले बाँधिया छ अरे क्या मान्छे, होइन? के को डोरीले बाँधिया छ अरे? कामनाको वासनाको डोरीले बाँधिएको छ, होइन? अब आज यति भेटाएँ, भोलि यति पाए हुन्थ्यो, अब यो चिज पाएँ, यो पाए हुन्थ्यो, अब घर पाए हुन्थ्यो, प्यार पाए हुन्थ्यो, होइन? पहिले प्यार भन्दो रहेछ, पछि प्यार प्यार भएपछि बल्ल थाहा हुन्छ क्या। राम राम, कुरा बुझ्नुभयो नि? पहिले चाहिँ आजभोलिकाले के खोज्छन् भन्दा पिआर अरे, विदेशतिर बस्नेले के खोज्छन् अरे, अमेरिकातिर गएकाले मेरा छोरालाई यहीँ आमाहरू मन्दिरमा गएर पूजा गर्ने, मेरो छोरालाई पिआर मिलोस्। पहिले पहिले पिआर मिलोस् भनिन्थ्यो, आजभोलि पिआर मिलोस् भने बुझेर भने कि नबुझेर भने थाहा छैन, होइन? तर त्यो पिआर हो कि पिआर पाएको व्यक्ति पनि आखिर बाक्सामा बन्द भएर आउँदाखेरि त्यो के काम लाग्छ? पिआर काम लाग्छ? पिआर काम लाग्छ? बाक्सामा बन्द भएर आउँदाखेरि काम लाग्दैन। राम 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 राम। कति कमाउन विदेशमा गएका छोराहरू, हजारौँ छोराहरू दिनका दिन बाक्सामा फर्केर आएका छन् कि। यस हुनाले हे राम, के गर्ने होला, के माग्ने होला, त्यही भएर त विचार गरेर माग्न पर्यो। भगवान्सँग माग्दाखेरि आज पनि काम लागोस्, तर आज लागोस् कि नलागोस्, भोलि चाहिँ पक्कै काममा आओस्, त्यस्तो चिज माग्नुपर्छ।
कर्दम प्रजापतिले भन्नुभयो, प्रभु म भोलि नबिग्रने खालको चिज माग्छु, जीवनको सारथी माग्छु। के माग्छु भन्दा दुई खुट्टे गाई चाहिएकी छिन् अरे, सिङले नहान्ने, लात्ती नहान्ने। के हो र त्यो भनेको भन्दा विवाह गर्ने होइन। दुई खुट्टे गाई भनेको कामधेनु शब्द छ यहाँ, त्यही भएर दुई खुट्टे गाई भन्न खोजेको। लात्ती नहान्ने भनेको मान्ने, अनि जीवनको सारथी चार खुट्टे बन्न रहर छ मलाई पनि होइन। चार खुट्टे बन्दछु, तर चार खुट्टे बनेर पनि त्यो पशु हुँदैन अरे। घरमा बसेर पनि के हुँदैन, त्यो पशु हुँदैन। जसले बिहान भगवानको पूजा गर्छ, जसले साँझमा बत्ती बालेर भगवानको आराधना गर्छ, बिहान बेलुका जप गर्दछ, दिउँसो नराम्रा कर्म गर्दैन, आफैलाई शर्म लाग्ने कर्म गर्दैन। पछि कसैले भिडियो खिच्दिँदा खिचेर राखेका रहेछन् भने आफूले गरेका कर्मले आफूलाई शरम हुने काम गरिएको छैन भने गृहस्थी भएर दुई दुई खुट्टा भएको, चार खुट्टा भएको भएर बस्यो भने पनि के हुन्छ भन्दा राधा कृष्ण भएर राधा कृष्णको भजन, सीताराम भएर सीतारामको भक्ति, गौरी शङ्कर भएर गौरी शङ्करको भक्ति, लक्ष्मीनारायण भएर जोडी भएर जोडी भगवानको भजन नछोडी नछोडी। त्यही भन्दै हुनुहुन्छ, परस्परं त्वद् गुणवाद सिधु पीयूष निर्यापित देह धर्म। परस्परं त्वद् गुणवाद सिधु, परस्परमा एकले अर्कालाई बुझाउँदै, एकले अर्कालाई सुनाउँदै, सम्झाउँदै, भजन गर्दै, भोजन गर्दै, थोरै थोरै भोजन, धेरै धेरै सकेसम्मको भजन गर्दै, जसले घर गृहस्थी आश्रममा बसेर हजुरको भजन गरेर समय बिताएका छन् भने तिनको आयुलाई सुने।